हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्दछु है मेरो युट्युब च्यानल एम्पियर भ्लगमा हैन। अनि यो नयाँ भ्लगमा आज फेरि यहाँ समक्ष चाहिँ मैले एउटा बबाल नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ मेरो भ्लग चाहिँ के बन्छ भन्दाखेरि यहाँदेखि म चाहिँ इटहरी जाँदैछु हैन। मेरो यो गाडी सर्भिसिङ गर्नुपर्छ हैन आज। अनि ट्याक्कै सर्भिसिङ गर्नको लागि जाँदैछु। अनि अब यहाँनिर तपाईँहरूलाई यहाँदेखि इटहरीसम्म जाँदाखेरि चाहिँ के कस्तो भिडियो बन्छ है तपाईँहरूलाई देखाउँदैछु र भिडियोसँगै रहनुहोस्। र सम्पूर्ण साथीहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। पुरानो मन यदि मन परेको खण्डमा सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले म लिएर आएको छु इटहरीतिर है त, भिडियोसँगै रहनुहोस्। ल साथीहरू, अब म चाहिँ गाडी स्टार्ट गर्न लागिरहेको छु। अनि यहाँ चाहिँ अब हावा पनि अहिलेसम्म हावा जिरो रहेछ। अब हावा भर्नु पर्नेछ है, 5 मिनट जस्तो स्टार्ट गरेर होइन। अब ट्याक्कै यहाँ ल गाडी न्युट्रल बनाएर होइन, अनि यहाँ गाडी स्टार्ट है। हावा भर्नुपर्ने हुन्छ। हावा चाहिँ अहिले जिरो छ है, हावा जिरो छ है। अनि अब यो हावा ट्याक्कै भरेर तल देख्नुहुन्छ अब यो ल गाडी पनि स्टार्ट भयो। अब यहाँ 5 मिनट स्टार्ट गरेपछि हामी यहाँबाट निस्किन्छौँ। यहाँ सरहरू पनि आउँदै हुन्छ। आज चाहिँ अब इटहरीको गर्मी है, इटहरीमा अब कस्तो गर्मी होला, बबाल गर्मी अब खाइन्छ हैन। यस्तो छ मेरो गाडीको सिटहरू यहाँनिर। अनि आज चाहिँ इटहरी गर्मी खान जाने कुरो छ, ट्याक्कै तपाईँहरूलाई देखाइहाल्छु होइन। भिडियोसँगै रहनुहोस् र एकदम बबाल हुनेछ है त भिडियो। गाडी चाहिँ मेरो यो है, गाडी चाहिँ यो छ। यहाँ तेल भर्ने कार्यक्रम हुँदैछ। कति लिटर तेल जान्छ भन्ने कुरा चाहिँ अब यहाँबाट तेल हालेर सर्र मात्रै झर्नुपर्ने हुन्छ। 50 लिटर चाहिँ गइसकेको छ। यहाँ फुल ट्याङ्की तेल हाल्नुपर्ने, सर्र जाने हो। त्यस पछाडि यो चाहिँ साथीहरू हिले बजार है। यो चाहिँ पूर्वी पहाडीको एकदमै आकर्षक बजार हो होइन। एकदमै राम्रो ठाउँ, राम्रो बजार। हिले यो धनकुटा जिल्लाको चाहिँ एकदमै रमणीय स्थल। अगाडि देख्न सक्नुहुन्छ कोतलाको स्तम्भ राखिएको छ यो हिले बजार। अब यहाँबाट हामी ओह्रालो लागेको छौँ है त। अनि अब अहिले चाहिँ हामीहरू यो धनकुटा जिल्लाको सदरमुकाम धनकुटा बजार सल्लेरी आइपुगेको छौँ। यो सल्लेरी यहाँ चाहिँ आर्मी क्याम्प छ होइन। यहाँनिर चाहिँ अब यहाँबाट तल देखिन्छ धनकुटा बजार। थोरै मात्रामा चाहिँ धनकुटा बजार देखिएको छ। यो अलिकति थोरै धनकुटाको केही भाग चाहिँ देखिएको छ धनकुटा बजार। अनि यहाँबाट देख्न सक्नुहुन्छ है, एकदमै रमाइलो छ। बोटको रुख है अगाडि गाउँहरू रमाइलो छ, दृश्यहरू देखिएको छ। यो धनकुटा बजार हो सल्लेरी। यहाँको चाहिँ यहाँ चाहिँ पुरै सल्लाह थियो, अनि यो सल्लाह चाहिँ अहिले काटेको छ होइन। अनि अहिले चाहिँ हामी जिरो पोइन्ट पुगेको छौँ। यो चाहिँ जिरो पोइन्ट, यहाँबाट यता बस स्ट्यान्ड, हामी चाहिँ धनकुटा लागि चाहिँ धरान जान्छौँ। यहाँबाट चाहिँ धरान तपाईँको ठ्याक्कै 52 किलोमिटर है त। यो चाहिँ रुद्रबारी, यो चाहिँ टमाटरको एकदम प्रख्यात, टमाटर चाहिँ एकदम बहुत बेसी मात्रा हुने ठाउँ, टमाटरको एकदम टमाटर हुने ठाउँ यो चाहिँ। यहाँ चाहिँ धनकुटा जिल्ला लगायत त्यो धनकुटा जिल्ला लगायत त्यो बाह्य जिल्ला सुनसरी मोरङ चाहिँ धेरै क्षेत्रमा यहाँको टमाटरहरू चाहिँ निर्यात हुने गर्दछ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ अब यो गुठिटा ए रुद्रबारी, सरी रुद्रबारीदेखि मुनि कटेपछि यो चाहिँ च्याङचाङबारी, सायद च्याङचाङबारी भन्छ होला यो। अनि यो देखिने चाहिँ यो तमोर करिडोरको बाटो, एकदम रमाइलो बाटो छ है। रमाइलो बाटो यात्रा गर्दै हामी अगाडि बढेछौँ। पुरै जङ्गलहरू हरियाली छ होइन। वसन्त ऋतुको आगमनसँगै एकदम रुखमा पालुवाहरू पनि छाएको छ, देख्न सक्नुहुन्छ। एकदम हरियाली रुख बिरुवा र जङ्गलको बाटो हुँदै हामी अगाडि बढेका छौँ। बाटो एकदम रमाइलो छ। यो चाहिँ एकदम नेपालकै सबैभन्दा राम्रो चाहिँ यो हाइवे भनिन्छ। यो चाहिँ यो हाइवे होइन, कोशि पाहाडी राजमार्ग भन्छ यसलाई चाहिँ होइन। एकदम रमाइलो छ, देख्न सक्नुहुन्छ है त। अहिले चाहिँ हामीहरू यो मूलघाट आइपुगेको छौँ होइन। यो मूलघाट पनि एकदमै यो तमोर नदीको बाटो भएर चाहिँ जाने होइन। यो तमोर नदीको बाटो एकदम होइन मूलघाट।
यो मूलघाट आइपुगेको छौँ। मूलघाट पनि एकदम यहाँ चाहिँ प्रसिद्ध आँपहरू होइन, धेरै किसिमका फलफुलहरू चाहिँ मात्रामा पाइन्छ है। आँप भयो होइन, यहाँनिर चाहिँ अब टमाटर भयो, विशेष गरेर चाहिँ उखु पाइने भनेर चाहिँ यो ठाउँलाई चिनिन्छ होइन। अनि यो पनि एकदम यो पुलले गर्दाखेरि यहाँको चाहिँ एकदम नमुना पुल छ। यो चाहिँ नेपालकै नमुना पुल हो होइन। यस्तो पुल यो चाहिँ देख्न सक्नुहुन्छ। अगाडिको पुल चाहिँ यो चाहिँ नेपालकै नमुना पुलमा गनिन्छ है। एकदम बवाल खतरा छ यो, आधुनिक तरिकाले बनाएको यो पुल छ होइन। अनि यो पुलले गर्दा पनि यहाँ चाहिँ मान्छेहरू चाहिँ घुम्न आउने गर्दछन्। अनि नदी प्लस होइन, अनि यहाँ चाहिँ अब हरेक फलफुलहरू चाहिँ प्रसिद्ध पाइन्छ, आँपहरू पछि समयमा होइन। अरू चाहिँ अब ठिकै छ। अब यहाँ चाहिँ हामी मूलघाट पुगेछौँ। यहाँ चाहिँ अब चिया खाने कार्यक्रम छ हाम्रो। चिया खाएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ भेडेटार बजार हो होइन। यो अहिले पूर्वको एकदमै व्यस्त ठाउँ, एकदम पर्यटकहरू आउने ठाउँ, आन्तरिक पर्यटकहरू आउने ठाउँ, एकदम चिसो ठाउँ छ होइन। एकदम चिसो, एकदम रमाइलो ठाउँ यो। अहिले नेपालकै प्रमुख पर्यटक क्षेत्रमा यो गनिन थालेको छ भेडेटार होइन। धरानदेखि 20-25 किलोमिटरको दूरीमा चाहिँ रहेको यो ठाउँ एकदम चिसो भएको कारणले पनि धेरै मान्छेहरू आउँछन्। तराईदेखि एकदम नजिकको, सबभन्दा नजिकको ठाउँ, चिसो हुने ठाउँ भएको कारणले पनि तराईबाट, विभिन्न तराईबाट आउने गर्दछन् मान्छेहरू। एकदम राम्रो ठाउँ छ यो भेट। ल साथीहरू, अहिले हामीहरू चाहिँ धरान बजार आइपुग्न लागेका छौँ होइन। यो चाहिँ धरानको जिरो पोइन्ट अथवा जिरो पोइन्टभन्दा माथि यो चाहिँ बेस क्याम्प भन्छ है। अब यो चाहिँ धरानको चाहिँ प्रवेशद्वार भनौँ न होइन। अनि यो धरान चाहिँ तपाईँको अहिलेको एकदमै चर्चित नाम होला, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ धरान होइन। यहाँको मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन। उहाँ एकदमै अहिले चर्चाको विषयमा यो सबै मानिसहरूले चिन्ने गर्नुहुन्छ एकदम होइन। यो धरान र यो धरान चाहिँ एकदम सफा होइन, एकदम सुन्दर छ नगरी होइन। अनि यहाँको चाहिँ वातावरण, हावापानी एकदम सुइटेबल छ मान्छेहरूको लागि होइन। त्यही भएर पनि मान्छेहरू धेरै धरान रुचाउने गर्दछन्। र यो धरानलाई चाहिँ एकदम होइन लाउरेको सहर भनेर पनि चिन्ने गर्दछ होइन मान्छेहरूले। यहाँ चाहिँ विभिन्न चाहिँ प्रायः जसो राई लिम्बू होइन, जनजातिहरू राई लिम्बू मतली जातिको चाहिँ बेसी बाहुल्यता रहेको ठाउँ यो धरान होइन, एकदमै राम्रो छ। विशेष गरी राई लिम्बूहरू होइन। अनि यसमा चाहिँ यहाँ चाहिँ लाउरेहरूको चाहिँ बेसी बस्ती भनेर पनि चिनिन्छ होइन। यो धरान चाहिँ एकदम राम्रो छ, सफा सुग्घर होइन, देख्न सक्नुहुन्छ। अनि अब यहाँको मेयर होइन हर्क साम्पाङ एकदमै अहिले चर्चाको विषयमा हुनुहुन्छ होइन, तपाईँलाई थाहा छँदैछ। र यो चाहिँ धरानको अहिले चाहिँ यो चाहिँ देशी लाइन होइन। अनि यो चाहिँ अब धरानको मेन मुटु भनौँ न यो चोक। यहाँदेखि चाहिँ पहाडी रुटमा जाने विभिन्न पहाडी रुटहरूको चाहिँ स्ट्यान्डहरू होइन, गाडी बस स्ट्यान्ड हो यहाँबाट चाहिँ होइन। यो चाहिँ भानुचोक। अनि यहाँबाट यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि होइन, यो यहाँ त घन्टाघर होइन। अनि यहाँ चाहिँ अब यो चाहिँ विभिन्न पहाडी इलाकाहरू जाने एउटा सङ्गम थलो भनौँ न। यहाँबाट चाहिँ विभिन्न पहाडी इलाकाहरू चाहिँ छुट्ने गर्दछ। भोजपुर, सङ्खुवासभा, हाँसबारी, तेह्रथुम होइन, अनि खोटाङ, सम्पूर्ण धनकुटा जाने यहाँ चाहिँ बस स्ट्यान्ड हो। यो चाहिँ भानुचोक भन्छ। यो चाहिँ एकदम देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ होइन। तपाईँहरूले पनि हेरिसक्नुहुन्छ, एकदम सफा सुन्दर नगरी धरान होइन। यो चाहिँ नेपालकै एउटा अहिले नमुना तिर यो अग्रसर बन्दैछ यो नगरी चाहिँ एकदम राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है त साथीहरू, र एकदम रमाइलो छ है त यो धरान नगरी। साथीहरू अहिले चाहिँ हामीहरू यो तिनकुने क्षेत्र एरियामा आइपुगेको छौँ। यो तिनकुने पनि एकदमै चर्चित ठाउँ छ है। यहाँ चाहिँ एउटा धरानको एउटा औद्योगिक क्षेत्र होइन यहाँ छ यहाँ। अनि यहाँ चाहिँ एउटा पूर्वाञ्चल इन्जिनियर कलेज छ होइन। अनि यो चाहिँ अहिले यो तिनकुने यो चाहिँ एकदमै अहिले चाहिँ पछिल्लो समय एकदमै यो चाहिँ राम्रो रोड भएको छ, डबल लेन होइन, टु लेन भएको छ, फोर लेन भएको छ है यो बाटो चाहिँ होइन। अनि यहाँ चाहिँ वान वे बाटो छ अहिले चाहिँ, एकदमै राम्रो छ बाटो, देख्न सक्नुहुन्छ पिच है। यहाँको चाहिँ एकदम खतरा राम्रो बाटो बनाएको छ पछिल्लो समय होइन। अनि अब यहाँदेखि अब तल होइन एकदम जङ्गलको बिच यो चारकोसे झाडी पनि हो, यो चारकोसे झाडीको एरिया होइन। एकदम रमाइलो छ बाटो, एकदम राम्रो बनाएको छ बाटो है। यहाँ गाडी चाहिँ केही खाल्डाखुल्डी होइन, घाचा घुच्चु केही गर्दैन क्या यो बाटो चाहिँ, एकदम देख्न सक्नुहुन्छ होइन। एकदम बवाल बाटो छ क्या यो चाहिँ। सबै ठाउँमा चाहिँ यस्तै बाटो भए चाहिँ एकदम राम्रो हुन्थ्यो। यसमा चाहिँ गाडीहरू केही आनन्द तरिकाले यात्रा गर्न सकिन्छ यो ठाउँमा चाहिँ। अनि गाडी चलाउनु पनि म एकदम मजा आइरहेछ मलाई होइन। एकदम चाहिँ माथिबाट चाहिँ एकदम अल्छी लागिरहेको थियो, यहाँ आइपुगेपछि चाहिँ एकदम बबाल आनन्द आइरहेछ है, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ चारकोसे झाडी एरिया होइन। अनि एकदम तेर्सो बाटो त्यही माथि होइन, बाटो पिच बबाल पिच गरेको छ, बाटो पनि एकदम राम्रो छ, तेर्सो छ होइन, सम्म बाटो छ, विदेशको जस्तै बाटो देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामीहरू यो अहिले चाहिँ यो चाहिँ अब ठ्याक्कै यहाँनिर एउटा पुल आउँछ। अनि यो पुल चाहिँ ठ्याक्कै धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिकाको चाहिँ यो चाहिँ एउटा भनौँ न सिमाना भनौँ न, यो पुल यो अगाडिको देख्न सक्नुहुन्छ। यो पुल चाहिँ ठ्याक्कै चाहिँ सिमाना हो। यहाँदेखि यता चाहिँ धरान उपमहानगरपालिका र यहाँदेखि उता चाहिँ यो पुलदेखि चाहिँ इटहरी उपमहानगरपालिका है भन्न सकिन्छ। यहाँदेखि चाहिँ यो चाहिँ सिमाना धरान र इटहरीको सिमाना पनि हो, एकदम रमाइलो। ल साथीहरू चाहिँ हामीहरू चारकोसे झाडी चलेर चाहिँ अहिले तरारा आइपुगेका छौँ होइन। यो चाहिँ इटहरी उपमहानगरपालिकै पर्छ होइन। इटहरी उपमहानगरपालिकैको यो तरारा एरियामा अहिले आइपुगेका छौँ। अनि अब यहाँको पनि रोडहरू हेर्न सक्नुहुन्छ, एकदमै खतरा छ है, एकदमै बवाल छ है रोडहरू। म गाडी कुदाइरहेको छु है, आनन्द आइरहेछ मलाई, एकदमै आनन्द आइरहेछ। अनि गाडी कति साथीहरूलाई, गाडी कुदाउने साथीहरूलाई पनि एकदम आनन्द आउँछ होला यो ठाउँमा होइन। अनि तपाईँहरू पनि यात्रा गर्नुभएको होला यो ठाउँ होइन, कतिले गर्नुभएको छ कतिले गर्नुभएको छैन। एकदमै रमाइलो छ है यहाँको चाहिँ अब यात्रा होइन। यो चाहिँ यहाँको पनि एकदमै राम्रो छ। सबै नेपालभरि नै यस्तै बाटो भए एकदम राम्रो हुन्थ्यो। ल साथीहरू हामीहरू चाहिँ पाखरिवासदेखिको 3.5 घन्टाको यात्रा पछाडि हामीले इटहरी आइपुगेका छौँ। र अहिले चाहिँ हामीले त पश्चिम लाइनतिर जाँदैछौँ। ग्यारेज हाम्रो चाहिँ यहाँ पर पश्चिम लाइनमा छ होइन, ग्यारेजतिर अगाडि बढ्दैछौँ। तपाईँहरू देख्नुहुन्छ एकदम जाम छ बाटो होइन, इटहरी एकदम जाम छ है, सानो बाटो यहाँ चाहिँ छ, देख्न सक्नुहुन्छ एकदम जाम छ है त। अब हामीहरू थोरै बेर पछि चाहिँ हामीहरू चाहिँ ग्यारेज पुग्छौँ। हाम्रो शिवप्रति ट्रेडिङ भन्ने ग्यारेज छ, त्यहाँ पुग्छौँ है त। ल हाम्रो ग्यारेज चाहिँ आइपुगिसकेको छ। अनि यहाँभित्र चाहिँ अब इन्ट्री गर्नुपर्ने रहेछ गाडीको। अनि म चाहिँ अब यहाँ इन्ट्री गर्न जाँदैछु। अनि यहाँ दाइ पनि इन्ट्री गर्न जाँदै हुनुहुन्छ, इन्ट्री गरिदिनुहुन्छ दाइले चाहिँ होइन। म पनि जाँदैछु इन्ट्री गर्नुपर्ने। यहाँ के के सोध्दो रहेछ, यहाँ गेट पारे दाइ हुनुहुन्छ अङ्कल, यहाँनिर चाहिँ इन्ट्री गर्नुपर्ने हुने रहेछ। हामीले इन्ट्री गरेपछि मात्रै भित्र गाडी चाहिँ छिराउनु दिनुहुने रहेछ। अनि गाडी चाहिँ 9 बजे मात्रै छिराउनु पाउनु पर्ने रहेछ है त। अनि यहाँ इन्ट्री गर्दै हुनुहुन्छ। अनि 9 बजे मात्रै, अहिले चाहिँ 8:30 मात्रै भएको छ। हाम्रो गाडी चाहिँ यहाँ अब यी इन्जिनहरू होइन खोलिसकेको छ। यहाँ अब यहाँ बनाउने यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो मिस्त्री दाइ होइन। अनि मेरो गाडी चाहिँ हो, यहाँ सर्भिसिङ गर्नुपर्ने होइन, त्यही भएर यहाँ बनाउने क्रम जारी छ है, बनाउँदै हुनुहुन्छ होइन। यहाँनिर या तल खोल्दै हुनुहुन्छ यहाँभित्र होइन, मोबिल झार्दै हुनुहुन्छ। अनि हाम्रो यहीँ ट्याक्कै मोबिल झारेपछि चाहिँ अरू कामहरू गर्नुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो गाडी चाहिँ, मेरो गाडी चाहिँ सर्भिसिङ काम सकेपछि यहाँ धुलाइको काम हुँदैछ है त। अब यहाँ धुलाइ सकेपछि हामी यहाँबाट निस्किन्छौँ। ल हाम्रो भिडियो पनि आजलाई चाहिँ यति नै होइन। तपाईँहरूलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सेयर, लाइक, कमेन्ट सब गरिदिनु होला। र अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। नमस्ते।